संस्थाका अध्यक्ष हुनुहुन्छ। त्यसैगरी उहाँ चाहिँ हाम्रो ब्रिटिस गोर्खास नेप्लिज कम्युनिटीका अध्यक्ष पनि हुनुहुन्छ। सो हाम्रो अध्यक्षज्यूलाई चाहिँ छोटो शुभकामना र स्वागत मन्तव्य राखिदिनु हुनको लागि हाम्रो विश्वकुमार राईज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
होला। सर्वप्रथम यहाँलाई सिनियर जति पनि उपस्थित हुनुभएको बाबाआमा अनि हाम्रो पाहुना नेपालबाट टाढोबाट आउनुभएको अतिथि पाहुना सम्झी सम्झना अनि हाम्रो ब्रिटिस गोर्खा कम्युनिटीबाट आउनुभएको पाहुना हाम्रो सल्लाहकार पूर्व अध्यक्ष खुमभाइ अनि पूर्व अध्यक्ष हाम्रो सल्लाहकार हालैमा उहाँ पनि हुनुहुन्छ नरवीर आम्बोजी। अनि यता राई कम्युनिटीबाट हामीले बोलाएको गुरुङ फ्यामिलीबाट हाम्रो केश बहादुर दाई अनि मगर फ्यामिलीबाट हाम्रो बल भाइ अनि बहिनी, यहाँ सम्पूर्ण उपस्थित हुनुभएको पाहुनाहरूमा मेरो शुभकामना। यो हाम्रो राई फ्यामिलीको उधौली सम्पूर्णलाई हाम्रो राई फ्यामिलीको तर्फबाट तपाईँहरूलाई शुभकामना, धन्यवाद दिन चाहन्छु। अनि
लिम्बू फ्यामिलीका अध्यक्ष, साथै हाम्रो ब्रिटिस गोर्खा नेप्लिज कम्युनिटीका पूर्व अध्यक्ष हुनुहुन्छ नरवीर आङ्गोज्यूलाई पनि म स्टेजमा आइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाउनु होला है त। यसै गरी हाम्रो डनकास्टर मगर परिवारबाट रिप्रेजेन्ट गर्दै हुनुहुन्छ हाम्रो दिल थापा र बल थापाज्यूलाई पनि हाम्रो स्टेजमा आएर खादा ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो डनकास्टर वासी गुरुङ फ्यामिलीबाट रिप्रेजेन्ट गर्दै हुनुहुन्छ रुकमान गुरुङज्यू, उहाँलाई पनि म हाम्रो स्टेजमा आएर खादा ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। सायद उहाँ आइसक्नु भएको छ, सरी उहाँको नाम यहाँ लेखे अनुसार होइन, उहाँ चाहिँ केश गुरुङ हुनुहुन्छ। केश गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। गुरुङ परिवारबाट उहाँ रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। Thank you so much सबैजनालाई। यसै गरी हाम्रो अर्को आमा समूहबाट को उपस्थित मैले अहिले देखिराखेको छुइनँ, तर यो हाम्रो सम्मान कार्यक्रम चलि नै रहेनेछ through out the program. So उहाँहरू जब आउनुहुन्छ त्यतिखेर नै हामी सम्मान गर्नेछौँ। So likewise I would like to call upon the stage Charles Butterly to receive this award, please. Thank you very much, Charles. So अर्को हाम्रो गेस्टहरू उपस्थित भएको मैले देखिराखेको छुइनँ, त्यसैले हाम्रो उहाँलाई मिसेस केश गुरुङ पनि यहाँ उपस्थित भइसक्नु भएको मैले जानकारी पाएको छु हाम्रो गुरुङ फ्यामिलीबाट। सो कृपया हाम्रो मिसेस केश गुरुङ दिदी पनि स्टेजमा आइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यदि हुनुहुन्छ भने हजुर, उहाँ केश गुरुङ, मिसेस केश गुरुङ, मिसेस गुरुङ म्यामलाई पनि हाम्रो स्टेज जोइन गरिदिनु होला गर्नको लागि म अनुरोध गर्न चाहन्छु। हजुर, अहिलेको लागि हामी हाम्रो गेस्टहरू यति हो। हजुर, thank you so much. यहाँहरू सम्पूर्णले चाहिँ हाम्रो कार्यक्रम आइदिनु भयो, thank you so much यसको लागि। सो हामी हाम्रो अरू पनि गेस्टहरू हुनुहुन्छ, उहाँहरूलाई जोड्न चाहे कार्यक्रमको सिलसिलामा अब यस्तै हुन्छ कहिलेकाहीँ होइन, यसको लागि माइन्ड नगर्नु होला भन्न चाहन्छु। र हाम्रो गेस्टको रूपमा पाल्नुभएको गोकर्ण कटवालज्यूलाई पनि म स्टेजमा जोइन गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। गोकर्ण कटवालज्यू। यसै गरी प्रेम सुब्बा, मिस्टर प्रेम सुब्बा र मिसेस प्रेम सुब्बालाई पनि म स्टेजमा खादा ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँहरू नेपालबाट हाम्रो बेलायतमा भिजिट गर्दै हुनुहुन्छ। हाम्रो कम्युनिटी मेम्बर हाम्रो लक्ष्मी भक्त ज्यूको चाहिँ उहाँहरू सम्धि सम्धिना पनि हुनुहुन्छ। यहाँहरूको जानकारीको लागि हाम्रो सानो फ्यामिलीमा चिनिराख्नुहोस्। हजुर, thank you so much.
हस्, उहाँ हुनुहुन्छ मिस्टर प्रेम सुब्बा अनि मिसेस सुब्बा हुनुहुन्छ। Thank you so much हजुर दुवैजनालाई यहाँसम्म आइदिनु भएकोमा। र अर्को हाम्रो गेस्ट हुनुहुन्छ खड्ग राईज्यू। खड्ग राईज्यू पनि कृपया हाम्रो स्टेजमा आइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you aunty. हजुर, thank you so much. Khadga राईज्यूलाई पनि म हाम्रो स्टेजमा आइदिनु हुनुको लागि अनुरोध गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु। Thank you so much. हजुर, फोटो लिने क्रम पनि जारी छ। Thank you so much सबैजनालाई। हाम्रो स्विट लिस्ट छ र यही क्रममा हाम्रो यो स्पेसली हाम्रो किराँत राईहरूको चाड उधौली भएको कारणले गर्दा र किराँत राईहरूको गेट टुगेदर भएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ हाम्रो संस्कार संस्कृति के हो, किराँत राईहरू कहाँबाट आउनुभयो, किन मनाउनुहुन्छ उधौली या र उभौली र साकेला के हो भन्ने विषयमा छोटो प्रकाश पारिदिनु हुनुको लागि म हाम्रो यसै संस्थाका सल्लाहकारज्यू, उहाँ लिजवासी हुनुहुन्छ र पनि हाम्रो डनकास्टरको सदस्य हुनुहुन्छ र हाम्रो उहाँ अग्रज सल्लाहकार पनि हुनुहुन्छ। उहाँले हामीलाई साथ सल्लाह सुझाव एकदमै दिइराख्नुहुन्छ। उहाँलाई नै म यो स्टेज हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
नागरिकहरू अनि उपस्थित विभिन्न समुदायबाट आमन्त्रित अतिथिहरू र साथै महिला तथा सज्जनवृन्द, सबैमा मेरो अब लिम्बू भाषामा भने सेवारो, हाम्रो मगर भाषामा झोर्ले, गुरुङ भाषामा छ्याजलो र राई भाषामा सेवा टक्राउन चाहन्छु। आज किराँत राईहरूको उधौली पर्वमा यो साकेला नाच डनकास्टर राई कम्युनिटीको मेम्बरद्वारा प्रस्तुत हुनुभन्दा अघि किराँतको इतिहासको छोटकरीमा भन्दा यो राई समुदायको संस्कृति बुझ्न अलि सजिलो हुन्छ कि भनेर मैले तपाईँको 5 मिनट समय लिन गइरहेको छु, कृपया सुनिदिनु होला। यो विषय धेरै अगाडिको हो, भनौँ 8औं शताब्दीतिरको कुरा हो, अर्थात् 800 बिसीतिरको कुरा हो। नेपालको इतिहासमा सबैभन्दा पहिला गोपालवंशी राजा आयो भन्ने त तपाईँहरूलाई थाहा छ होला। त्यस पछाडि महेशवंशी राजा आयो, त्यसपछि किराँत वंशीको राजा आयो। राजा यलम्बर सबैभन्दा किराँत राईको सबैभन्दा किराँत वंशको सबैभन्दा पहिलो राजा हुनुभयो र त्यहाँदेखि येले सम्वत सुरु भयो र यो येले सम्वत अहिले 5084 सालमा पुगेको छ। र किराँत वंशले जम्मा 32 जना राजाहरूले राज गर्यो र यो शासन चाहिँ जम्मा 1963 दिन 8 महिना गर्यो किराँत वंशले नेपालमा, जुन चाहिँ इतिहासकै सबैभन्दा लामो शासन गरेको रेकर्ड हो। यसको चाहिँ भरे लास्टमा टेस्ट पनि हुन्छ है, त्यसलाई सुन्दै गर्नुहोला। अब त्यसपछि लिच्छवी वंश आयो र किराँत वंशको अन्त भएपछि अनि भनाइ छ किराँत राजको अन्त्य नै द्वापर युगको अन्त भएर कलियुग सुरु भयो भनेर पनि भनिन्छ। त्यो किराँतको वंशको राज सकिएपछि किराँतहरू चाहिँ आफ्नै थाक थलो पूर्व भागतिर अर्थात् हिमखण्डतिर लागे भन्ने इतिहासले भन्छ। र त्यो समयमा कुनै हाम्रो यस्तो जातभातको कुरा थिएन, तर पछि जब सुरु भयो त्यहाँदेखि चाहिँ त्यसलाई वल्लो किराँत, माझ किराँत, पल्लो किराँत भएर छुट्याइयो र वल्लो किराँतमा सुनुवार, माझ किराँतमा राई र पल्लो किराँतमा लिम्बूहरू भन्न छुट्याइयो। र तर त्यो किराँतभित्र पनि 5 समूहमा फेरि छुट्याइदियो, जस्तै राई, लिम्बू, याक्खा, सुनार अनि धिमाल, यति 5 भागमा छुट्याइयो। तर त्यो किराँतभित्र थुप्रै अरू जात जातिहरू थिए र मेरो भनाइ चाहिँ कस्तो लाग्छ भने यो किराँत भन्ने चाहिँ एउटा सभ्यता थियो। त्यसैले मलाई लाग्छ हामीले जुन देखाउन लागिरहेको हाम्रो कला संस्कृति सबै छ, यीलाई यो संस्कृतिलाई एकदमै संरक्षण गर्नु, सम्बन्धन गर्नु हामी सबैको जिम्मेवारी हो।
र हामी सबैले यसलाई चाहिँ प्रोत्साहन पनि गर्नुपर्छ। हामीले देखेको छौँ कि संसारको सबै जात जातिहरूमा कुनै न कुनै संस्कार संस्कृतिको विश्वास र आस्था आबद्धमा बसेकै हुन्छ, रहेकै हुन्छ। त्यसमध्ये हामी किराँत राईहरू पनि यो मानवको सृष्टि गर्ने सुम्निमा अर्थात् पारुहाङको समयदेखि नै आजसम्म यो हाम्रो लामो अनुभवमा हाम्रो पुर्खाले गरिल्याएको साथसाथै हाम्रो संस्कृति परम्परा अनुसार गर्दै आएको हुनाले आजसम्म पनि किराँत राईहरूले निरन्तरता दिँदै आइरहेको छ भन्नुमा कुनै दुई मत छैन। हाम्रो परम्परा र संस्कृतिभित्र ठुलो कुरा लुकेको हुन्छ, जसलाई क्रमबद्ध अध्ययन गर्नु र सुन्नु र संरक्षण गर्नु र सम्वर्धन गर्नु तपाईँ हाम्रो अग्रजको मात्र होइन, हाम्रो युवा पुस्ताको पनि त्यत्तिकै जिम्मेवारी भएको छ। नत्र भने भोलि गएर न त हाँसको चालमा हिँड्ने न त कुखुराको चालमा हिँड्ने हुन सक्छ। तपाईँ हामीले यसको चासो गरेन भने सिम्पली यो हराएर जान्छ। उदाहरणको लागि यो हाम्रो संस्कृति 2047 सालभन्दा अगाडि हराइसकेको थियो, जो हाम्रो अग्रजहरूले यसमा कडा विरोध गरेर बलिदान दिएर र पछि यसलाई फेरि सुरुवात भएर आज देशमा मात्र होइन विदेशमा पनि जहाँ जहाँ किराँतहरू छन् त्यहाँ आफ्नो परम्परा संस्कृति अनुसार चाडपर्व मनाउने गरेर यस्तै भेला हुने गरिरहेका छन्। यो अब आउने साकेला नाच अर्थात् यो चण्डी नाच किराँत राईहरूले यो पृथ्वीको चक्र अनुसार दुई पटक, एउटा वैशाखमा उँभौली र मङ्सिरमा उधौली गर्ने चलन छ र यो आजको चाहिँ हाम्रो उधौलीको भेलाको लागि सेलिब्रेसन गरिने हो। यो चाड किराँत राईहरूको लागि अपार मनोरञ्जन र खुसीको विषय पनि भएको छ। यी आदिमकाल या आदिमवासी या मूलवासी भनौँ किराँतहरू चाहिँ पितृपूजक, प्रकृति पूजक अनि भूमि पूजकहरू हुन्। किराँतहरू मुत्तुमलाई मान्ने गर्छ र साकेला गर्दा बिजुवाले विधि आफ्नो किराँत मुत्तुक अनुसार फलाक्दै सुम्निमा र पारुहाङको पूजा थानमा गर्दै सिली माङपा चाहिँ पुरुष र सिली माङमा चाहिँ महिलालाई सेतो फेटा बाँधेर शिर उठाइदिने चलन छ। किराँतहरूले सेतो फेटा बाँध्नुको मतलब चाहिँ हिमाल जस्तै सेतो अनि उच्च शिर होस् भनेर के अरे मान्नु हो। र यसमा सिली माङपा र सिली माङपाले चाहिँ नाचको नेतृत्व गर्छन्, अर्थात् भनौँ उनीहरू चाहिँ कोरियोग्राफरहरू हुन्। उनीहरूले प्रकृति अनि चराचुरुङ्गीको भाकामा नाच्ने र नेतृत्व गर्दै ढोल, झ्याम्टा, सेउला, खुरुम्बी, धनुकाँड, सेतो र कालो चम्मर हातमा लिएर खन्नेको, जोतेको, रोप्ने, काट्ने अनि चराचुरुङ्गीहरूको सिको जस्तै चिबे चरा, भ्याकुरा चरा, कल्चुडी चरा, मयुर चरा र कराङ गुरुङ चरा, यी चराहरूको भाकामा ताल मिलाएर सोही ढोले सोही भन्दै सिली माङपा र सिली मामासँग नाचिने गरिन्छ। साकेलालाई सबै किराँतीहरूको साझा अनि गौरवशाली संस्कृति मानिन्छ। यो संसारमा यसरी नै यो समयमा यसरी नै आफ्नो नातागोतासँग र आफ्नो समुदायको साथीहरूसँग भेटघाट हुने, शुभकामना आदान प्रदान गर्ने, मनोरञ्जनको साथ हाम्रो संस्कृतिहरू।
चाहिँ अगाडि सबैजनाले लिड गरेर जानु होला है त। यो उहाँको हाम्रो साकेला सम्बन्धी हाम्रो स्पिच पछाडि लगत्तै हामी जोइन गर्छौँ, तर त्यसमा म पनि आउँदैछु नि त है। सबैजना त्यहाँ पछाडि भेटौँ है त। ल छिटो तयारी है त। Thank you so much.
हजुर, धन्यवाद। हाम्रो एकदमै अनरेबल गेस्ट सुरोशन श्रेष्ठज्यू, उहाँले हाम्रो डनकास्टर कम्युनिटीलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ आजको साँझमा तपाईँहरू समक्ष र हामी माझमा उपस्थित हुनुभएर कार्यक्रमको शोभा बढाइदिनु भएको छ। Thank you so much सुरोशनज्यू। स्टेजमै एकचोटि बस्नु भए पनि हुन्छ सुरोशनज्यू, किनभने हामीसँग एउटा ग्रुपमा फोटोग्राफ पनि लिन्छौँ होला। र यही सिलसिलामा हाम्रो आमा समूहबाट पाल्नुहुने हाम्रो आमा समूहका अध्यक्ष हाम्रो आदरणीय दिदी मिना पुनज्यू, यसै गरी उहाँको श्रीमान खिम पुनज्यूलाई पनि म हाम्रो स्टेजमा आएर खादा ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। र खादा लगाइदिनको लागि फेरि हाम्रो फर्स्ट लेडी कल्पना राईज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। ताली बजाइदिनुहोस् है त। Thank you so much यहाँहरूलाई यहाँ उपस्थित भएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा।
परिवार अहिले कम्युनिटीका अध्यक्षज्यू, आदरणीय अध्यक्षज्यू र त्यस साथसाथै हाम्रो डनकास्टर राई कम्युनिटीका सम्पूर्ण आदरणीय मेम्बर्सहरू, दाजुभाइ दिदीबहिनीहरू र त्यसको साथसाथमा हाम्रो आदरणीय ज्येष्ठ सिनियर बाबा आमाज्यूहरू, हाम्रो सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो प्यारो भान्जा भान्जीहरू, साथै डनकास्टर राई परिवार बाहेक बाहिरबाट एक्सटर्नल हाम्रो जति पनि गेस्टहरू आउनुभएको छ, पाहुनाहरू, सबैलाई चाहिँ हार्दिक हार्दिक नमन, नमस्कार भन्न चाहन्छु। र सम्पूर्ण हाम्रो जति पनि गेस्टहरू आएका छौँ उहाँहरूको तर्फबाट हजुरहरू सबैलाई हाम्रो डनकास्टर राई परिवारका सम्पूर्ण परिवारलाई हजुरले जुन मान सम्मान र आतिथ्य सत्कार दिनुभएको छ, जुन सद्भाव देखाउनु भएको छ आज हामी गेस्टप्रति, त्यसको निमित्त सबैलाई एकदमै हृदयबाट एकमुष्ट हामी सम्पूर्ण गेस्टहरूको तर्फबाट चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छौँ। Thank you so much. र त्यसको साथसाथमा चाहिँ आज हजुरको यो साकेला उधौलीको उपलक्ष्यमा जुन हामीलाई यहाँ हजुरहरूको सेलिब्रेसनमा, हजुरहरूको जुन यो महोत्सवमा उत्सवमा हामीलाई सम्मिलित गर्नुभएको छ, हामीलाई हजुरहरूको रीतिथिति जुन बुझ्ने एउटा मौका दिनुभएको छ, एउटा संजोग दिनुभएको छ हामीलाई, त्यसको लागि पनि एकदमै हृदयबाट चाहिँ सम्पूर्ण गेस्टहरूको तर्फबाट चाहिँ हजुरलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद। त्यसको साथसाथमा चाहिँ आज यो साकेला उधौलीको उपलक्ष्यमा सम्पूर्णमा चाहिँ एकदमै एकदमै हार्दिक हार्दिक शुभकामना पनि ज्ञापन गर्न चाहन्छु सम्पूर्ण गेस्टको तर्फबाट। त्यति भन्दै र एउटा कुरा अर्को पनि मलाई भन्न मन लागिहाल्यो, एउटा पूर्व अध्यक्षको भएको नाताले जति पनि अब हामी यो जुन प्रकारले आज हजुरले यो राई परिवारले जुन यति राम्रो प्रकारले जुन यो आयोजना गर्नुभएको छ होइन, त्यो हेर्दाखेरि चाहिँ एकदमै एकदमै खुसी लागेर हर्ष लागेर आउँछ। पहिले हाम्रो परिवारहरू डनकास्टर एज ए कम्युनिटी, म कम्युनिटीबाट कुरा लगिरहेको छु, त्यो एउटा सानो कम्युनिटी थियो, त्यहाँदेखि अब प्रस्फुटित हुँदै बढ्दै हामीहरू चाहिँ यसरी आउँदैछौँ। र अहिले हामीहरू चाहिँ सानसानो आफ्नो आफ्नो परिवारहरूमा अहिले आज राई परिवारको जुन यसरी हजुरले यत्रो भव्य आयोजना गर्नुभएको छ, यो देख्दाखेरि चाहिँ र जस्तो प्रकारले तपाईँले संयोजन गर्नुभएको छ यसको, त्यो अति नै सराहनीय छ। र यसमा अरू के अरे हाम्रो समुदायको व्यक्तिहरूलाई पनि ल्याउनु भएको छ, यसमा हामीलाई पनि सम्मिलित गर्नुभएको छ, त्यो हेर्दा एकदमै हर्ष लागेर आउँछ। र यसमै हाम्रो नेपालको जुन राष्ट्रिय गान छ, सयौँ थोङ्गा फुलका हामी एउटै माला नेपाली, त्यो भन्दामा हाम्रो डनकास्टर नेपाली कम्युनिटीमा पनि त्यस्तै लाग्छ। हाम्रो सयौँ थोङ्गा, हाम्रो विभिन्न किसिमको हाम्रो विभिन्न यहाँ थरथरीहरू छौँ हामी, तर सबै यसरी हामी एकजुट भएर सबै हामी चाहिँ एक सद्भाव भएर हामी एउटै मालाको हामी अङ्ग हौँ, त्यो भान हुन्छ। र यो हेर्दा
हाम्रो एक्जिक्युटिभ मेम्बरभित्र है। र कार्यक्रमलाई अगाडि बढाउँदैछु। फेरि पनि हाम्रो अलिकति सम्मानकै कार्यक्रम रहेको छ, छोटो मिठो। र हाम्रो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, हाम्रो यो डनकास्टर राई परिवारबाट 2013मा सुरु भएको हाम्रो संस्था अहिले आएर डनकास्टर किरात राई डनकास्टर कम्युनिटीसम्म परिणत भइसकेको छ। यसको मतलब हामी बढ्दै जाँदैछौँ है। र हामीले 2000 आज भन्दा 2 वर्ष अगाडि जस्तो हामीले एक्जिक्युटिभ मेम्बरहरू खडा गऱ्यौँ र हामीले विधान पनि फेरि परिवर्तन गर्ने कुरा गऱ्यौँ। यसै क्रममा हाम्रो डनकास्टर को राई कम्युनिटीको सदस्य, सिनियर एडभाइजर लक्ष्मी भक्त राईज्यू र खगेन्द्र राईज्यूले चाहिँ यो कन्स्टिट्युसन रिराइट गर्ने इनिसिएसनलाई चाहिँ अगाडि बढाउनु भएको थियो। र उहाँहरूले चाहिँ तयारी पनि गरिसक्नु भएको छ। हामी चाहिँ के अरे डिसेम्बरसम्ममा इम्प्लिमेन्टेसन गर्ने कार्यक्रम रहेको छ। स्पेसली राई कम्युनिटीको मेम्बरहरूलाई हाम्रो जुन नयाँ विधान अथवा हाम्रो न्यू कन्स्टिट्युसन चाहिँ रेडी भइसकेको छ, जुन चाहिँ हाम्रो सचिवज्यूले चाहिँ हाम्रो ग्रुपमा, भाइबर ग्रुपमा प्रोभाइड गरिसक्नु भएको छ। तपाईँहरू सबैजनाले डाउनलोड गरेर पढ्नुहोस्, त्यसलाई रिड गर्नुहोस्, प्रुफ रिडिङ गर्नुहोस् प्लिज। अनि तपाईँलाई लागेको कुराहरू पनि हामीलाई फिडब्याक दिनुहोस्, सो that कि हामीले चाहिँ त्यो विधानलाई चाहिँ फेरि हामीले केही परिमार्जन गर्नु पर्यो भने चाहिँ अलिकति हामीलाई थाहा हुन्छ। र यो चाहिँ हाम्रो इम्प्लिमेन्टेसनकै क्रममा छ, डिसेम्बरसम्म हामीले डेडलाइन राखेका छौँ। र यो भूमिका बाँध्नुको कारण रहेको छ, उहाँहरूले चाहिँ यति धेरै स्वेट अनि होइन, एकदमै धेरै ब्लड हुन्छ नि, एकदमै हार्डवर्क भन्छु म त्यसलाई, किनभने it's not a easy job to write a constitution for a Rai community क्या हुन्छ नि, I couldn't do that होइन, मैले भन्नुपर्दा। सो तपाईँ हामी सबैले चाहिँ यो कुरालाई एकदमै धेरै गर्वका साथ लिनुपर्छ। उहाँहरूले चाहिँ यो गर्नुभएकोमा हामी आज यहाँ सम्मान गर्न चाहन्छौँ। आज खगेन्द्र राईज्यू चाहिँ उपस्थित हुनुहुन्न भने लिडिङ नाम चाहिँ रहेको छ लक्ष्मी भक्त राईज्यू। कृपया उहाँलाई ताली बजाएर हाम्रो स्टेजमा निमन्त्रणा गरौँ। ताली प्लिज। र हाम्रो अध्यक्षज्यूलाई खादा लगाएर उहाँलाई सम्मान गरिदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। He is hero of the Constitution of Doncaster Rai community from today and now on, and it goes on and it goes on. है त, सबैजनाले ताली बजाइदिनुहोस् है, ताली, कृपया ताली। उहाँलाई हामी सम्मानका साथ हामीले चाहिँ यहाँ चाहिँ proudly we present him here in our stage tonight. Thank you very much. हजुरलाई पनि एकचोटि फोटो खिचिदिनुहोस् है, हाम्रो फोटोको लागि पनि म अनुरोध गर्न चाहन्छु। भयो, हजुर, धन्यवाद। उहाँलाई हाम्रो आफ्नो आसन ग्रहण गरिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। नाम सुनेर चाहिँ अगाडि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र first and foremost, the name is Doctor Karuna Rai र डाक्टर किशोर राईज्यूलाई म स्टेजमा आएर हाम्रो खादा ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु भने यता हाम्रो अध्यक्षज्यूलाई खादा लगाएर सम्मान गरिदिनु हुनुको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। हुनुहुन्छ उहाँहरू डनकास्टर रोयल इन्फर्मरीमा चाहिँ कार्यरत हुनुहुन्छ। उहाँहरू दुवैजना डाक्टर हुनुहुन्छ र हाम्रो चेली हुनुहुन्छ र ज्वाइँ हुनुहुन्छ। सबैजनाले ताली बजाइदिनुहोस् है त एकचोटि। Thank you so much. हाम्रो कार्यक्रममा माइती सम्झेर र ससुराल सम्झेर आइदिनु भएकोमा र हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा र एकदमै धन्यवाद दिन चाहन्छु। र फोटोग्राफको लागि हाम्रो फोटोग्राफ चाहन्छु। धन्यवाद।
Thank you नाथमा। फेरि पनि यहाँलाई नमस्कार। आज हाम्रो यो कार्यक्रममा टाढोबाट पाल्नुभएको हाम्रो रमेश दाई, अनि उहाँलाई चाहिँ एक दुई शब्द भन्नु मलाई मन पर्यो आज। उहाँ नेपाल बसेर पनि हाम्रो ब्रिटिस गोर्खा नेप्लिज कम्युनिटीको लागि धेरै सहयोग गर्नुभयो। गत वर्ष हामीले यहाँदेखि प्लानिङ गरेर पठाएको पठाएकै कोसेली, उहाँले चाहिँ नि कोसेली तयार गरेको गरेकै, पठाएको पठाएकै, अनि त्यो कोसेली चाहिँ यहाँ जति पनि ब्रिटिस गोर्खा नेप्लिज कम्युनिटीको हामी टिम छौँ, पछाडि हल्ला नगरिदिनु होला प्लिज, एक सेकेन्ड, 2 मिनट। अनि त्यो कोसेली चाहिँ दाइले पठाउनु भएको कोसेली चाहिँ दाइ यहाँ हामी टिम छौँ यहीँ वरिपरि सबै, हाम्रो टिमले चाहिँ तपाईँको कोसेलीलाई यहाँ चाहिँ कतिको मिठो तितो कस्तो रहेछ भनेर चाहिँ हामी टेबलमा बसेर चाहिँ हामी धेरै डिस्कस गऱ्यौँ। अनि यो चाहिँ रमेश राईले पठाएको चाहिँ कोसेली चाहिँ साह्रै मिठो रहेछ, काहीँ पनि केही पनि नुन तेलहरूदेखि लिएर मसला सबै तयारी गरेर सबै पुरा गर्नुभएको रहेछ भनेर चाहिँ हामीले पास गरेर फेरि तपाईँले चाहिँ त्यो कोसेली पठाएर फेरि त्यो कोसेली तपाईँले पठाउनु भयो। हामीले ब्रिटिस गोर्खा नेप्लिज कम्युनिटीले त्यो कोसेलीलाई स्वीकार गरेर हाम्रो सबै प्रोग्राममा तपाईँको कोसेली बाँड्यौँ, देखायौँ। यसको लागि behalf of British Gorkha Nepalese Community को तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। अनि फेरि पनि आउने दिनमा यस्तै तपाईँ
चाहिँ खादा ग्रहण गर्दै हुनुहुन्छ। उहाँलाई हामी कम्युनिटीको तर्फबाट एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। ताली बजाइदिनुहोस् है एकचोटि प्लिज।